ख्रीष्टको नाउँमा यहाँहरू सबैलाई जय मसीह, नमस्कार। आज विक्रम सम्वत 15 गते असोज 2082 साल, अङ्ग्रेजी अक्टोबर महिना 1 तारिक 2025मा आज हामी परमेश्वरको वचन लिएर भित्रिसकेका छौँ र यहाँहरूलाई आज हामी स्वागत गर्दछौँ हाम्रो दैनिक वचन कार्यक्रममा। र आजको विषय छ प्रभु येशू ख्रीष्टले हाम्रो रक्षा गर्नुहुनेछ। प्रभु येशू ख्रीष्टले हाम्रो रक्षा गर्नुहुनेछ। अब यहाँ एकजना विश्वासीले पाप गर्दा के हुन्छ? अनि प्रेरित यूहन्नाले हामीलाई शिक्षा दिन्छन्, मेरा साना बालकहरू तिमीहरू पाप नगर भनी म कृपा तिमीहरू पाप नगर भनी म यी कुरा तिमीहरूलाई लेखिरहेछु। तर कुनै मानिसले पाप गर्यो भने पनि पितासँग हाम्रो पक्षमा पितासँग बोलिदिनुहुने एकजना हुनुहुन्छ, अर्थात् धार्मिक येशू ख्रीष्ट। उहाँ हाम्रा पापका निम्ति प्रायश्चित हुनुहुन्छ। पहिला यूहन्ना 2:1 र 2 पदमा हामी पढ्नेछौँ। यूहन्नाले हामीलाई पाप गर्न उत्साह दिँदैनन् र त्यसो हुँदाखेरि हामीले बाइबलमा हामी देख्छौँ यूहन्नाले हामीलाई पाप गर्न उत्साह दिँदैन, तिनीहरूले हामीलाई पाप नगर्ने अनुरोध गर्छन्। तर तिनीहरूले हामीलाई यो आश्वासन दिन्छन्, यो हौसला दिन्छन् कि यदि हामीले पाप गरिहाल्यौँ भने शैतानले लगाउने कुनै पनि दोषको विरुद्ध येशू हाम्रो पक्षमा खडा हुनुहुन्छ। उहाँले हाम्रो पापको मूल्य तिर्नु भएको छ। यसकारण अब ख्रीष्ट येशूमा भएकाहरूलाई दण्डको आज्ञा छैन। रोमी 8:1 अङ्ग्रेजी बाइबलमा जब किङ जेम्स भर्सनमा हामी हेर्छौँ, पहिला यूहन्ना 3:6 र 9 पदमा कसै कसैलाई येशूमा विश्वास गर्नेहरूले पापरहित जीवन बिताउँछन् भनी विश्वास गर्न प्रेरित गरिएको छ। अनि यो यूहन्ना 1 अध्यायको 8 देखि 10 को विचारसँग मेल खाँदैन। यदि हामीमा, यहाँ अर्कै छ फेरि, यदि हामीमा पाप छैन भने हामी भन्छौँ भने त हामीले आफैलाई धोका दिन्छौँ र हामीमा सत्य हुँदैन। यदि हामीले आफ्ना पापहरू स्वीकार गऱ्यौँ भने उहाँले हाम्रा पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध गर्नुहुन्छ, त किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। यदि हामीले पाप गरेका छैनौँ भने हामी भन्छौँ भने हामी उहाँलाई झुटा तुल्याउँछौँ र उहाँको वचन हामीमा रहँदैन। अब पहिला यूहन्ना 3:5-9 पदमा जब हामी हेर्छौँ, डाक्टर विलियम्सले अङ्ग्रेजीमा ठिकसँग अनुवाद गरेका छन्, भनेका छन्, तिमीहरू जान्दछौ कि येशू हाम्रा पाप हटाउनका निम्ति नै देखा पर्नुभयो अनि उहाँमा कुनै पाप छैन। उहाँमा रहने कसैले पनि पाप गरिरहँदैन। पाप गरिरहने कसैले उहाँलाई न त देखेको छ न चिनेको छ। अब विचार के छ भन्दाखेरि यहाँ पापरहितको कुराहरू होइन, पापरहित सिद्धताको कुरा होइन, तापनि यो स्पष्ट छ कि ख्रीष्ट आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउन आउनुभयो, मत्ती 1:21 अनुसार। र यसैले यदि कसैले पाप गरिरहन्छ भने वा पाप गर्ने बानी बसेको छ भने त्यस्तो व्यक्तिमा बचाउने विश्वास नहुन सक्छ। अब साँचो विश्वासीले पाप गर्न चाहँदैन भन्ने कुरा। पुरानो स्वभाव, यदि हामीमा पुरानो स्वभाव र हाम्रो नयाँ स्वभाव बुझ्ने कुरा आउँदछ। यसमा हाम्रो पुरानो स्वभाव सुँगुरको जस्तै छ, जसले हिलोमा लडीबडी गर्न मन पराउँछ। हाम्रो नयाँ स्वभाव भेडाको जस्तै छ, जो यदि हिलोमा पर्यो भने वा चिप्लियो भने त्यसबाट बाहिर निस्कन नमरेसम्म सङ्घर्ष गर्छ। र त्यसो हुँदाखेरि परमेश्वरको वचनले फेरि पनि एफेसी 4 अध्यायको 22 र 24 भन्छ, तिमीहरूले अगाडिको जीवनको ढाँचासित सम्बन्धित तिमीहरूको पुरानो मानिस स्वभाव त्याग र परमेश्वरको स्वरूपमा साँचो धार्मिकता, पवित्रता सृष्टि भएको नयाँ स्वभावलाई धारण गर। एक साँचो विश्वासीले पाप गर्न चाहँदैन, न त पापको हिलोमा लडीबडी गर्न चाहन्छ। जुन व्यक्तिसित बचाउने विश्वास हुन्छ उसले अघिबाटै सोचेर पाप गर्दैन। तर यदि विश्वासीले गल्ती गरेको छ, परीक्षामा पर्छ वा पापमा फस्छ भने शैतानले लगाउने आरोप र निन्दाबाट विश्वासीलाई बचाउन प्रभु त्यहाँ उपस्थित हुनुहुन्छ। अब मुख्य कुरा विश्वासी पापबाट मुक्त हुन चाहन्छ कि चाहँदैन भन्ने कुराहरू। र यो कुरो आज हामीले बुझ्न हामीलाई अति नै अनिवार्य छ हामी कसरी बाँच्नु पर्ने हो। तर ख्रीष्टले तपाईँ अनि मलाई रक्षा गर्न सक्नुहुन्छ। उहाँले हामीलाई सबै पापहरूबाट शुद्ध गर्न सक्नुहुन्छ, पापबाट हामीलाई बचाउन सक्नुहुन्छ। र परमेश्वरले यहाँहरू सबैलाई आशिष दिनुभएको होस्। प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ र हामीलाई तपाईँ परमेश्वरले पापमा बसिरहेको तपाईँ चाहनुहुन्न अनि हरेक विश्वासीलाई तपाईँ प्रभुले पापबाट निकालेको तपाईँ चाहनुहुन्छ। यसर्थ हरेकले पापबाट निस्केर तपाईँलाई महिमा दिन सकेको होस् अनि नयाँ जीवन, नयाँ स्वभावमा जिएर तपाईँको महिमा गरेको होस्। माग्छौँ येशू प्रभुको नाममा, आमेन।